तपाईँको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकारकै नाममा फिर्ता। सरकार स्वीकृति बिना जग्गा फुटवेयरको नाममा गएको ठहर गर्दै जग्गा सरकारीकरण। सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा हाजिरी जमानीमा रिहा। महरामाथि छानबिन भने जारी रहने। डीडीसीले किसानहरूबाट संकलन गरेको दूध बिक्री नहुँदा रकम भुक्तानीमा समस्या। 1 अर्ब 35 करोड 5 लाख 46 हजार 850 रुपियाँ बराबरको दूध स्टक। अफगानिस्तानमा आत्मघाती विस्फोटमा 21 जनाको मृत्यु, 50 जना घाइते। इस्लामिक स्टेटले लियो जिम्मा। र पुलिसलाई हराउँदै आर्मी एनबीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फ फाइनलमा उपाधिका लागि हेल्प नेपालसँग खेल्ने, महिलातर्फको उपाधिका लागि पुलिस र एभरेस्ट भिड्ने। सरकारले बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा सरकारीकरण गर्ने निर्णय गरेको छ। शुक्रबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले पत्रकार सम्मेलन मार्फत उक्त जग्गा सरकारीकरण गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले बाँसबारी छाला जुत्ता कम्पनीको नाममा रहेको जग्गा सरकारको नाममा लिने निर्णय गरेको प्रमुख मालपोत अधिकृत छविलाल नेपालीले बताए। मालपोत ऐनको दफा 2034 को दफा 24 मा भएको व्यवस्थालाई प्रयोग गर्दै सरकारको नाममा ल्याएको उनको भनाइ छ। उनले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोगमा थप अनुसन्धान गरेर सरकारको नाममा ल्याएको बताए। उनले भूमि सुधार मन्त्रालय र मालपोत कार्यालयले थप अनुसन्धान गरी सरकारको नाममा ल्याउने प्रक्रियालाई शुक्रबार अन्तिम टुङ्गो लगाएर मालपोत ऐन 2034 को दफा 24 मा भएको व्यवस्थालाई प्रयोग गर्दै सरकारको नाममा ल्याएको जानकारी दिए।
उक्त जग्गा चाहिँ बाँसबारी छाला जुत्ता उद्योगको नाममा दर्ता श्रेष्ठता कायम भएको देखिन्छ भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारबाट। र उक्त जग्गालाई चाहिँ उक्त जग्गा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको जग्गा भएको कारणले गर्दा, नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कारणले गर्दाखेरि नेपाल सरकारले आफ्नो सम्पत्ति बिक्री वितरण गर्दाखेरि नेपाल सरकारको जग्गाहरू होइन, नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कुनै पनि संस्थाले आफ्नो जग्गाहरू बिक्री वितरण गर्दाखेरि श्री 5को सरकार होस् वा तत्कालीन अहिलेको नेपाल सरकार होस् होइन, नेपाल सरकारको स्वीकृति बेगर कसैलाई पनि त्यो जग्गाहरू चाहिँ हक हस्तान्तरण गर्न पाइँदैन भन्ने खालको।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले कब्जा तथा हडपेका सरकारी जग्गालाई सरकारीकरण गर्ने अभियानमा सरकारले काम सुरु गरेको बताए। राज्यको सम्पत्ति विभिन्न नाम र कोडबाट विभिन्न तरिका अपनाएर व्यक्ति वा कम्पनीको नाममा लगेर व्यक्तिगत अनुकूलतामा ढाल्ने प्रशस्त कार्यहरू भएको देखिएको उनको भनाइ छ। च्याम्पियन फुटवेयर कम्पनीको नाममा गएको जग्गा नामसारी वा सरकारले निर्णय गरेको कुनै प्रमाण नभेटिएको र अन्य प्रक्रियाहरू पनि भरपर्दो नभएकाले मालपोत ऐन 2034 को दफा 24 मा भएको व्यवस्थालाई प्रयोग गर्दै सरकारको नाममा ल्याइएको हो।
हालको किता नम्बर 16 क्षेत्र नम्बर 487 वर्गमिटर र किता नम्बर 58 को क्षेत्रफल 4607.20 वर्गमिटर। मालपोत ऐन 34 को दफा 24 बमोजिम नेपाल सरकारको नाममा ल्याउने निर्णय भएको छ। यो वर्गमिटरमा त भए पनि जग्गा चाहिँ 10 रोपनी हुन्छ। यो हामीले नेपाल सरकारको नाउँमा गराएका छौँ।
मन्त्री अधिकारीले नयाँ सत्ता समीकरण बनेर भूमि मन्त्रालय सम्हालेसँगै गुठी सहकारी आन्दोलनमा सहमति गरिएको बताए। उनले कब्जा गरेका सरकारी जग्गा सरकारीकरण गर्ने अभियानमा लागेको जिकिर गरे। कानून अनुसार सरकारको जग्गाको हक हस्तान्तरण गर्दा मन्त्री परिषदको निर्णय वा सरकारको स्वीकृति चाहिन्छ, तर बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा तत्कालीन च्याम्पियन फुटवेयरको नाममा लैजाँदा मन्त्री परिषदले निर्णय गरेको थिएन। बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन अध्यक्षको निर्णयको भरमा 2044 भदौ 6मा 6 रोपनी र मङ्सिर 18मा थप 4 रोपनी गरी कित्ता नम्बर 50 को 10 रोपनी जग्गा च्याम्पियन फुटवेयरको नाममा लगिएको थियो। यसबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। त्यसक्रममा चाँदबाग रेसिडेन्सीका सञ्चालक अरुण चौधरी लगायतलाई 18 फागुनमा पक्राउ समेत गरिएको थियो, जुन अदालतको आदेशमा छुटे। सीआईबीको अनुसन्धान भने जारी रहेको छ। बिहिबार मात्र नेपाली कांग्रेसका सांसद एवं उद्योगी विनोद चौधरीसँग समेत बयान लिएको थियो। सरकारले अनुचित लेनदेन तथा मिटर ब्याज अपराध नियन्त्रणका लागि जाँचबुझ आयोग गठन गरेको छ। चैत्र 8 गते बसेको मन्त्रीपरिषद बैठकले सो अपराध नियन्त्रणका लागि उच्च अदालतका पूर्व न्यायाधीश तेजबहादुर कार्कीको अध्यक्षमा पूर्व एआईजी पुष्कर कार्की र सञ्जीव मिश्र सदस्य रहने गरी 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको हो। 3 महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्ने कार्यदेशसहित सो आयोग गठन गरिएको नेपाल सरकारकी प्रवक्ता समेत रहेकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्।
र गृह मन्त्रालय अन्तर्गत अनुचित लेनदेन मिटर ब्याज अपराध नियन्त्रणका लागि 3 महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री तेजबहादुर कार्कीको अध्यक्षतामा श्री पुष्कर कार्की पूर्व एआइजिपी र श्री सञ्जीव मिश्र र सदस्य रहने गरी 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने।
यस्तै सरकारले राष्ट्रिय भूमि आयोग विघटन गरेको छ। एक साताभित्र पुनः आयोग गठन गर्ने गरी सो आयोग विघटन गर्ने निर्णय गरिएको छ। नयाँ बन्ने आयोगले भूमिको व्यवस्थापन सम्बन्धी बाँकी कामलाई अघि बढाउने मन्त्री शर्माको भनाइ थियो।
गठन हुन्छ भन्ने मलाई लाग्छ। अहिले यो भूमि आयोगलाई सदाको निम्ति विघटन गरिएको स्थिति होइन, यसलाई अर्को गठनको सँगसँगै प्रस्ताव राखेर यसलाई विघटन गरिएको, अर्को गठन गर्नलाई विघटन गर्नुपर्ने हाम्रो कानुनी बाध्यताले यसलाई गरियो र हामीले जति पनि भूमि आयोगको कामहरू गर्न अझै पनि बाँकी छ। सुगमबाई समस्याहरू समाधान भइसकेका छैनन्, त्यो व्यवस्थित गर्ने काम फेरि बन्ने भूमि आयोगले गर्ने नै छ। यो दुई चार दिनको लागि मात्र डिस्टर्ब भएको कुरा हो, म यो कुरा जानकारी गराउन चाहन्छु।
सरकार परिवर्तनसँगै सो आयोगको विघटन र पुनर्गठनको प्रक्रियाले भूमिहीनहरूको समस्या समाधानमा व्यवधान उत्पन्न हुने काम भइरहेको भन्दै सरकारको आलोचना हुने गरेको छ। त्यसैगरी मन्त्री परिषद बैठकले डेडिकेटेड फिल्टर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न रायसहित नेपाल सरकार समक्ष प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 15 दिन अर्थात् 2080 चैत्र 25 गतेसम्म थप गर्ने निर्णय पनि गरेको छ। प्रतिवेदनका कामहरू केही बाँकी भएकाले समय थप गरिएको पनि मन्त्री शर्माले बताइन्। सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महरालाई हाजिरी जमानीमा छोडिएको छ। शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बयान सकिएसँगै महरालाई हाजिरी जमानीमा छोडिएको हो। महरालाई छोरा निर्मलको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महरालाई हाजिरी जमानीमा छाडिएको छ। शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बयान सकिएसँगै महरालाई हाजिरी जमानीमा छोडिएको हो। महरालाई छोरा निर्मलको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। अर्का छोरा राहुल भने सुन तस्करी प्रकरणकै अनुसन्धानमा पूर्वपक्षका लागि थुनामा छन्। सरकारी वकिलको कार्यालयको रोहबरमा महरालाई छाडिएको हो। उक्त प्रकरणमा महरामाथि छानबिन भने जारी रहनेछ। महरालाई प्रहरीले सोमबार कपिलवस्तुबाट पक्राउ गरेको थियो। काठमाडौँबाट रोल्पा जानका लागि भैरवा विमानस्थल हुँदै गएका उनलाई रूपन्देही प्रहरीले पक्राउ गरेको थियो। स्वास्थ्य अवस्था कमजोर भएका कारण उनी नर्विक अस्पतालमा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। नेकपा माओवादी केन्द्र नेतृत्वको समाजवादी मोर्चामा एमालेलाई पनि सहभागी गराउने जिम्मेवारी लिएका प्रधानमन्त्री दाहालसँग ओलीले मुलुकको पछिल्लो राजनैतिक परिस्थितिबारे छलफल गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार अपराह्न प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा अध्यक्ष ओलीले समसामयिक विषयमा राम्रो कुराकानी भएको बताए। शुक्रबार बिहान बसेको समाजवादी मोर्चाको बैठकले एमालेलाई सहभागी गराउने निर्णय गर्दै ओलीसँग छलफल गर्ने जिम्मेवारी प्रधानमन्त्री दाहाललाई दिएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको गुणस्तरीय जनशक्ति उत्पादनमा जोड दिनुपर्ने बताएका छन्। चिकित्सा शिक्षा आयोगको 13औं बैठकलाई शुक्रबार सम्बोधन गर्दै प्रधानमन्त्रीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश, सन्दर्भ र आवश्यकताको अध्ययन विश्लेषण गरी गुणस्तरीय जनशक्ति उत्पादन गर्नुपर्नेमा जोड दिए। उत्पादित जनशक्ति र सम्मानजनक रोजगारी बीच तालमेल हुनुपर्नेमा जोड दिँदै प्रधानमन्त्री दाहालले स्वास्थ्य जस्तो संवेदनशील विषयमा गुणस्तरमा सम्झौता नहुने स्पष्ट पारे। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार बाहिरी मुलुकबाट नेपालमा चिकित्सा शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीका लागि नेपालको चिकित्सा शिक्षा प्रणाली आकर्षणको केन्द्रका रूपमा स्थापित हुनुपर्नेमा जोड दिँदै प्रधानमन्त्रीले आयोगबाट प्रस्तुत प्रतिवेदनमा विदेशी विद्यार्थीको संख्या बढ्दै जानुले चिकित्सा क्षेत्रमा आकर्षण बढ्दै गएको देखिएको बताए। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले समाजवादी मोर्चामा सत्तारूढ नेकपा एमाले नआए पनि मोर्चा कायम रहने बताएकी छन्। उपाध्यक्ष भूषालले समाजवादी मोर्चामा सत्तारूढ दल नेकपा एमाले सहभागी नभए पनि मोर्चा कायम रहने बताएकी हुन्। वामपन्थी दल र समाजवादी हुनुको नाताले समाजवादी मोर्चामा एमाले पनि आउनु राम्रो हुने उनको भनाइ छ। उनले समाजवादी मोर्चा विगतमै बनेको उल्लेख गर्दै अहिले सत्ता समीकरण फेरिँदा एमाले पनि सरकारमा रहेका कारण समाजवादी मोर्चाप्रति एमाले भ्रमित हुनु नहुने स्पष्ट पारिन्।
मोर्चा त छ, यसको औचित्यता छ, आवश्यकता छ। यसमा अहिले सरकारमा भएका र नभएकाहरूको सहभागिता छ। तर एउटा वाम समाजवादी मोर्चा हुनुको नाताले आउनुभयो भने ठिकै छ, तर नआए पनि हामी यो मोर्चालाई अगाडि बढाउँछौँ, यसको उद्देश्य यो हो भनेर आपसी असमझदारी सरकारमा एक ठाउँ हुने मोर्चामा नहुँदाखेरिको कुनै कन्फ्युजन नहोस् भन्नलाई पनि यो बारे छलफल गरेर अनि अघि बढ्ने।
उपाध्यक्ष भूषालले समाजवादी मोर्चामा आबद्ध पार्टीहरूका बीचमा नीति कार्यक्रमहरूमा सहमति बन्दै गएमा एकताको तहसम्म पुग्ने बताइन्। उनले हाल मोर्चाले समाजवादको आधार तयार पार्ने र सो प्रकारको नीति कार्यक्रम बनाउने उद्देश्य अनुरूप काम गरिरहेको जानकारी दिइन्। मोर्चाले सरकारको नीति कार्यक्रम र बजेटलाई समाजवादी बनाउनका लागि सल्लाह सुझाव पनि दिने उनको भनाइ छ।
समाजवादको आधार तयार पार्ने, त्यो प्रकारका नीति कार्यक्रम बनाउने यसको एउटा उद्देश्य हो। अर्को चाहिँ के भने तलैसम्म मोर्चा बनाएर लिएर गएर धरातलसम्म पुर्याउने, तलदेखि माथिसम्म, र कहीँ एउटा सन्दर्भमा गएर साझा नीति कार्यक्रममा सहमति हुँदै गए त यो सहकार्यले फेरि हामीलाई चाहिँ एउटै सङ्गठन बनाउने भए पनि जान सक्छ।
उपाध्यक्ष भूषालले आम जनतालाई समाजवादको आन्दोलनमा संगठित साझा मोर्चाको रूपमा समाजवादी मोर्चा रहेको पनि बताइन्। उनले आगामी दिनमा वाम ध्रुवीकरण गर्दै देशमा एउटै कम्युनिस्ट पार्टी बनाउने आधार तयार गर्नुपर्नेमा जोड दिए। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले नागरिकको राम्रो भविष्यका लागि स्वास्थ्य सेवालाई रूपान्तरण गर्दै लैजाने विषयमा सरकार संवेदनशील रहेको बताएका छन्। General practice and emergency medicine एसोसिएसनको आयोजनामा शुक्रबारदेखि ललितपुरमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उपप्रधानमन्त्री यादवले सम्मेलनले निकाल्ने निष्कर्ष नेपाल सरकारका लागि पनि उपयोगी हुने विश्वास समेत व्यक्त गरे। उनले सो संस्थाले सेवा प्रवाहको कामलाई अझ व्यवस्थित गर्दै लैजानुपर्ने आवश्यकता पनि औल्याए। नेपालमा कोभिड, भूकम्प लगायतका संकटको बेलामा इमर्जेन्सी मेडिसिन टोलीले नेपालमा खेलेको भूमिकाको प्रशंसा गर्दै उपप्रधानमन्त्री यादवले आउने दिन पनि सो कामलाई अझै व्यवस्थित ढंगले अघि बढाउने अपेक्षा पनि नेपाल सरकारले गरेको बताए।
जीवन रक्षाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र त्यो भूमिकाले पनि अझ यसलाई व्यवस्थित गर्न सक्यौँ र अझ यसलाई सङ्ख्या बढाउँदै सेवा प्रवाहलाई अझ व्यवस्थित गर्न आजको आवश्यकता छ र यो कुरालाई हामीले बुझेका छौँ, स्वास्थ्य मन्त्रालयले पनि बुझेको छ।
उपप्रधानमन्त्री यादवले नेपालमा पर्याप्त मात्रामा स्वास्थ्य जनशक्ति नरहेको अवस्थामा स्वयंसेवी संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने गरेको स्मरण पनि गराए।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताएकी छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताइन्। बैठकमा एमालेकी सांसद विद्या भट्टराईले दुई विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया रोकिएको भन्दै कसरी काम अगाडि बढिरहेको छ भनी मन्त्री श्रेष्ठसँग जवाफ माग गरेकी थिइन्। सांसद भट्टराईको प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले विश्वविद्यालयको उपकुलपति छनौटको मापदण्ड कडा भएको आवाज आएकाले प्रक्रिया रोकिएको जानकारी दिइन्। उनले आफू सहकुलपतिको हैसियतले सर्च कमिटीमा पनि भएको स्पष्ट पारिन्। मन्त्री श्रेष्ठले अध्ययनमा बढी नम्बर दिनुपर्छ भनेर प्रधानमन्त्रीलाई आग्रह गरिएको भन्दै सोही अनुरूप अगाडि बढ्ने र प्रक्रिया नरोकिने जिकिर गरिन्।
आज चिकित्सा सेवा आयोगको बिहान बालुवाटारमा बैठक थियो। त्यति बेला त्यो दुईटा युनिभर्सिटीको सर्च कमिटीमा चाहिँ नि म एज अ सहकुलपति छैन, त्यसको लिड चाहिँ नि हाम्रो युजिसीको चेयर देवराजजीले गर्दै हुनुहुन्छ र प्रधानमन्त्रीज्यूलाई रिक्वेस्ट गरेर हामी युनिभर्सिटीको लिडमा त अध्ययनमा बढी नम्बर दिनुपर्छ भनेर कन्भिन्स पनि गरेका छौँ र त्यही अनुरूप हामी अगाडि पनि बढ्छौँ।
मन्त्री श्रेष्ठले नर्सिङ शिक्षामा देखिएका समस्या समाधानका लागि जिम्मेवार निकायहरूसँग बैठक गर्ने र आवश्यक कदम चाल्ने बताइन्। शहरी विकास मन्त्री धनबहादुर बुढाले काठमाडौँ उपत्यकाका अधिकांश सम्पदाहरूको पुनर्निर्माण कार्य चालु आर्थिक वर्षभित्रै सम्पन्न हुने दावी गरेका छन्। शुक्रबार ललितपुरको पाटन स्थित ज्येष्ठ वर्ण महाविहारको उद्घाटन समारोहमा बोल्दै मन्त्री बुढाले काठमाडौँ उपत्यका लगायतका 28वटा सम्पदा मध्ये 3वटाको पुनर्निर्माण कार्य सम्पन्न गरी सम्बन्धित निकायलाई हस्तान्तरण गरिएको समेत स्मरण गराए। उनले नेपालको ऐतिहासिक तथा पुरातात्विक महत्वको सम्पदाको पुनर्निर्माणमा भारत सरकारले गरेको सहयोगको पनि प्रशंसा गरे।
भारत सरकारबाट नियुक्त इन्ट्याक नामक परामर्शदाताले काठमाडौँ उपत्यकाका सम्पदा संरक्षण, जीर्णोद्धार तथा प्रबलीकरण कार्यमा पुर्याएको योगदान सम्झन लायक छ। काठमाडौँ उपत्यका तीनवटै जिल्ला लगायत सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, सोलुखुम्बुमा गरी 28वटा सम्पदामध्ये 3वटा सम्पन्न भई सम्बन्धित निकायमा हस्तान्तरण समेत गरिसकेको छ भने अन्य बाँकी सम्पदाहरू अधिकांश चालु आर्थिक वर्षमा सम्पन्न हुनेछन्।
मन्त्री बुढाले समयमै बजेटको व्यवस्थापन हुन नसक्दा सम्पदा पुनर्निर्माणको कामले गति लिन नसकेको पनि स्पष्ट पारे। भारत सरकारको समेत अनुदान सहायतामा पुनर्निर्माण गरिएको सो विहारको लागत भ्याट बाहेक 14 करोड 59 लाख रहेको बताइएको छ। नेपालमा पहिलो पटक महिला न्यायाधीशको राष्ट्रिय सम्मेलन सुरु भएको छ। न्यायिक प्रणालीमा लैङ्गिक समानताको अभिवृद्धि हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ सम्मेलन आजदेखि ललितपुरमा सुरु भएको हो। दुई दिने सम्मेलनमा न्याय क्षेत्रमा महिलाको प्रभावकारी सहभागिता वृद्धि लगायत समग्र विषयमा छलफल हुनेछ।
नेपालमा पहिलो पटक दुई दिने महिला न्यायाधीशको राष्ट्रिय सम्मेलन सुरु भएको छ। न्यायिक प्रणालीमा लैङ्गिक समानताको अभिवृद्धि हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ ललितपुरमा सुरु भएको सम्मेलनमा न्याय क्षेत्रमा महिलाको प्रभावकारी सहभागिता वृद्धि लगायत समग्र विषयमा छलफल हुनेछ। सम्मेलनलाई सम्बोधन गर्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले पुरुषको तुलनामा महिला न्यायाधीशहरूले सम्पादन गरेका न्यायहरू बढी विवाद रहित रहेको बताए।
तुलनात्मक रूपले हेर्ने हो भने महिला श्रीमानहरूले, महिला न्यायाधीशहरूले सम्पादन गरेका न्यायहरू बढी विवाद, एकदमै विवादरहित र साँच्चै त्यो न्यायको एउटा मर्मको गहिराइसम्म पुगेर न्याय दिन सक्ने त्यो ल्याकत राखेको विगतबाट हामी देख्न सक्छौँ।
न्याय सम्पादनमा आएका कमीहरू पुनः सच्याइएको उदाहरणहरू रहेको भन्दै मन्त्री गिरीले न्याय सम्पादन सधैँ सही नहुने स्पष्ट पारे। महिला न्यायाधीशहरूले गर्नुभएको न्याय सम्पादन न्यायको मर्मको गहिराईसम्म पुगेर न्याय दिन सक्ने ल्याकत सहितको हुने गरेको विगतबाट देखिएको मन्त्री गिरीको भनाइ थियो। उनले महिला न्यायाधीशहरूको वृद्धि विकास र क्षमता अभिवृद्धिका निम्ति गर्नुपर्ने कार्यक्रममा सरकारको तर्फबाट आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाए।
हामीले नेतृत्व प्रदान गर्नुपर्ने हो, त्यसमा अझै हाम्रा धेरै कमीहरू रहेका छन्, यो यथार्थ हो। आजको दिनमा पनि 10.5% मात्रै भनेर अहिले आँकडा मैले सुने, यो अत्यन्त कम हो। तर यसो भन्दैमा हामीले यसको कलेजमा कानुन पढ्ने विद्यार्थीदेखि नै महिलाहरूलाई, छात्राहरूलाई त्यहाँबाट नै यो क्षेत्रमा आकर्षित गर्न सकिएन भने एकैचोटि हामी सर्वोच्च अदालतमा धेरै न्यायाधीश हामीले खोजेर त पाउँदैनौँ। तर पछिल्लो समयमा एउटा खुसीको कुरा के छ भने कलेजहरूमा पनि उल्लेख्य मात्रामा महिलाहरूले कानुनका विद्यार्थीहरू हामी पाउँछौँ।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्याय क्षेत्रमा महिलाहरूको प्रतिनिधित्व उत्साहजनक रहेको बताए। प्रधान न्यायाधीश श्रेष्ठले न्यायपालिकामा महिला न्यायाधीशहरूको उपस्थिति वा प्रतिनिधित्व मानव अधिकार र न्यायका मूल्य मान्यता, आदर्शप्रति सम्मान एवं न्यायप्रतिको प्रतिबद्धता समेत रहेको स्पष्ट पारे। उनले न्यायपालिकामा महिला न्यायाधीशको सम्मानजनक उपस्थिति र प्रतिनिधित्वले समानताको प्रत्याभूति गराउने बताए।
महिला न्यायाधीशहरूको यस सम्मेलनमा मूलत न्यायपालिकामा महिला न्यायाधीशहरूको सहभागिता, अवसर र चुनौतीहरू, नेतृत्व निर्माण, लैङ्गिक न्याय तथा लैङ्गिक न्याय सम्बन्धी निर्णयहरू लगायतका सान्दर्भिक र महत्त्वपूर्ण विषयहरू उप छलफल एवं विचार विमर्श भई सम्मेलनको घोषणापत्र समेत जारी हुने कार्यक्रम रहेको छ। तसर्थ महिला न्यायाधीशहरूको यो सम्मेलन दूरगामी प्रभाव र बहुआयामी महत्त्वको रहनुका साथै यस दिशामा कोसे ढुङ्गा साबित हुनेछ भन्ने मेरो विश्वास रहेको छ।
सम्मेलनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले न्याय क्षेत्रमा संविधान अनुसार महिलाको प्रतिनिधित्व नभएको भन्दै न्यायालयमा संविधानमा व्यवस्था भए अनुसार महिलाको प्रतिनिधित्व हुन आवश्यक रहेको बताइन्। पूर्व प्रधान न्यायाधीश कार्कीले सम्मेलन नेपालमा महिला न्यायाधीशहरूको वृद्धि विकासका लागि ठूलो आयाम बन्ने विश्वास व्यक्त गरिन्।
हाम्रो मुलुकमा कति 48.1 पुरुष छन् भने बाँकी 52.1 चाहिँ महिलाहरू छन्। महिलाको विषयमा महिलाको अनुभूति महिलाले हुन्छ। महिलाको दर्द के हो, महिलाको संवेदना के हो, त महिलालाई थाहा हुन्छ। हरेक जाति जनजातिका न्यायाधीशहरू अदालतमा हुनुपर्छ भने जस्तो महिलाको पनि हुनुपर्दछ। त्यसपछि संविधानले पनि आधा त भनेकै छ।
महिला न्यायाधीशको समस्या चुनौती पहिचान गरी व्यावसायिक दक्षता वृद्धि गर्ने उद्देश्यले राष्ट्रिय न्यायिक प्रतिष्ठान र न्यायाधीश समाज नेपालले संयुक्त रूपमा सम्मेलन आयोजना गरेको हो। शनिबारसम्म चल्ने सम्मेलनमा न्यायिक समुदायभित्र सहयोग, सशक्तिकरण र वकालतको अनुभव, विचार आदान प्रदान गर्नुका साथै न्यायिक क्षेत्रमा काम गर्ने महिला बीच एकता र सञ्जाल निर्माण, नेतृत्व विकास लगायतको विषयमा छुट्टा छुट्टै कार्यशाला हुनेछ। सम्मेलनमा महिला न्यायाधीश सहित न्याय सेवा, कानून सेवा र सरकारी वकिल महिलाको सहभागिता छ।
नटराज एग्रो प्रालीका कर्मचारीले रकम हिनामिना गरेको पाइएको छ। मध्य प्रदेश शाखा अन्तर्गत नटराज एग्रो प्रालीका इन्चार्ज सन्तोष यादवले शिवशिखर अर्गनाइजेसन अन्तर्गत सञ्चालनमा रहेको नटराज एग्रोको करोडौं रकम अपचलन गरेको पाइएको हो।
नटराज एग्रो प्रणालीका कर्मचारीले रकम हिनामिना गरेको पाइएको छ। मध्य प्रदेश शाखा अन्तर्गत नटराज एग्रो प्रणालीका इन्चार्ज सन्तोष यादवले शिवशिखर अर्गनाइजेसन अन्तर्गत सञ्चालनमा रहेको नटराज एग्रोको करोडौं रकम अपचलन गरेको पाइएको हो। शिवशिखर र तुलसी बहुउद्देश्य सहकारीका तत्कालीन अध्यक्ष केदारनाथ शर्मा जेल चलानमा भएपछि शिवशिखर अर्गनाइजेसन अन्तर्गत रहेका विभिन्न कम्पनीका कर्मचारीहरूले आफू खुसी मनोमानी ढंगले रकम अपचलन गरेको पाइएको हो। तीमध्ये एक हुन् शिवशिखर अर्गनाइजेसन अन्तर्गत नटराज एग्रोको मध्य प्रदेश हेर्ने कर्मचारी सन्तोष यादव, जो मध्य प्रदेश इन्चार्ज भएर एग्रोको काम गर्ने गर्थे। उनी यादवले एग्रोको 5 करोड रुपियाँ भन्दा बढी रकम हिनामिना गरी बदमासी गरेको पाइएको छ। उनले एग्रोको गोदाममा रहेको स्टक सामान, खाद्यान्न, पानी तान्ने पम्प लगायतका सामान आफू खुसी लगेको पाइएको छ। एग्रोको नाममा बजारमा उठाउनु पर्ने बाँकी रकम उठाएर हिनामिना गर्नका साथै एग्रोको रकमको आफ्नो नाममा जग्गा समेत पास पाइएको छ। अहिले जनकपुरको गोल बजारमा रहेको एग्रोको अफिसमा ताला लागेको छ। त्यसो त नटराजका अन्य शाखाका कर्मचारीले समेत एग्रोको नाममा रहेको घर, गाडी र स्टक सामान बिक्री गरेर रकम हिनामिना गरेको पाइएको छ। र देशैभर शाखा रहेको नटराज एग्रो प्रणालीका म्यानेजर सीताराम बर्तौला हुन्। अहिले शिखर अर्गनाइजेसनका तत्कालीन अध्यक्ष केदारनाथ शर्मा कारागार चलान भएपछि उनले सञ्चालन गरेका कम्पनीहरूको सम्पत्ति ब्याङ्कसँग मिलेर अन्य असम्बन्धित व्यक्तिले समेत अपचलन गरेको पाइएको छ। अर्बौं रकम बचतकर्ताको तिर्न बाँकी रहँदा यसरी अर्गनाइजेसनका कर्मचारी आफैले करोडौं रकम अपचलन गर्दा बचतकर्ताको रकम जोखिममा छ।
कोशी प्रदेश खेलकुद विकास बोर्डको उपाध्यक्षमा बिन्दिया कार्की नियुक्त भएका छन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकले पूर्व सांसद कार्कीलाई प्रदेश खेलकुद विकास बोर्डको उपाध्यक्षमा नियुक्त गरेको हो। शुक्रबारको मन्त्री परिषद बैठकले प्रदेशका प्रत्येक जिल्लाका उत्कृष्ट महिला उद्यमीहरूलाई सम्मान गर्ने निर्णय पनि गरेको छ।
कोशी प्रदेश खेलकुद विकास बोर्डको उपाध्यक्षमा बिन्दिया कार्की नियुक्त भएकी छन्।
शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले पूर्व सांसद कार्कीलाई प्रदेश खेलकुद विकास बोर्डको उपाध्यक्षमा नियुक्त गरेको हो। प्रदेशसभाको पहिलो कार्यकालमा कार्की नेपाली कंग्रेसबाट समानुपातिक सांसद बनेकी थिइन्। 2078 साल चैत 22 गते प्रदेश खेलकुद विकास बोर्डको उपाध्यक्षमा जिना कार्की नियुक्त भएकी थिइन्। अमेरिका गएपछि उनले 3 महिना अघि जिम्मेवारीबाट राजीनामा दिएकी थिइन्। जिनाको राजीनामा पछि रिक्त रहेको पदमा मुख्यमन्त्री केदार कार्कीले बिन्दियालाई नियुक्त गरेको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। यसैगरी विकास बोर्डको सदस्यमा मदन खड्का र गौरीमान राई नियुक्त भएका छन्। शुक्रबारको मन्त्रीपरिषद बैठकले प्रदेशका प्रत्येक जिल्लाका उत्कृष्ट महिला उद्यमीहरूलाई सम्मान गर्ने निर्णय पनि गरेको छ। 14वटै जिल्लाका एक एकजना उत्कृष्ट महिला उद्यमीलाई पुरस्कृत गर्ने निर्णय भएको स्वास्थ्य मन्त्री प्रदीप कुमार सुनुवारले जानकारी दिए। बैठकले प्रदेश सरकारले 2081 सालमा दिने 5वटा सार्वजनिक बिदा पनि स्वीकृत गरेको छ।
चलचित्र निर्माता एवं निर्देशक मिलन च्याम्सले चलचित्रले राम्रो व्यापार गर्न नसकेसम्म राम्रा चलचित्र बन्न कठिन रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित आदिवासी जनजाति मातृभाषी चलचित्रको निर्माण, प्रवर्धन, सहकार्य र बजारीकरण सम्बन्धी गोष्ठीमा बोल्दै उनले चलचित्र बनाउने भन्दा चलचित्र देखाउने ठाउँ सबैभन्दा पहिला सुनिश्चित गर्न आवश्यक रहेको बताए। देशभर 10वटा आदिवासी जनजाति चलचित्र हल निर्माण गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ थियो। उनले अहिलेका चलचित्र हलहरू नेपाली चलचित्रकै लागि पनि पर्याप्त नभएको र स्थान नदिने गरेको गुनासो गरे। उनले हिन्दी र अंग्रेजी चलचित्रलाई बढी प्राथमिकता दिँदा नेपाली चलचित्र देखाउने ठाउँ नपाएको जिकिर गरे।
मेन स्ट्रिमको चलचित्र जुन हाम्रो नेपाली चलचित्रले त चलचित्र भवन चाहिँ पाउन यति गाह्रो हुन्छ, यति लडाइँ गर्नुपर्छ। हिन्दी सिनेमा र अङ्ग्रेजी सिनेमालाई मात्रै प्रायोरिटी हुन्छ। हेर्नुहोस् है, हामीले हाम्रो चलचित्र चलचित्र भवनमा देखाउनुको लागि पनि यति धेरै चाहिँ पापड बेल्नुपर्छ, त्यो हामीले भोगेका छौँ मेकरहरूले अहिलेको परिप्रेक्ष्यमा पनि।
निर्देशक च्याम्सले 10वटा चलचित्र भवन आदिवासी जनजातिका लागि बनाएर त्यहाँ आदिवासी जनजाति सम्बन्धित चलचित्र मात्रै प्रदर्शनी गर्नुपर्नेमा जोड दिए। अब आर्थिक समाचार। किसानले भुक्तानी पाउने भन्दा बढी मूल्य बराबरको दुध मौजदात हुँदा दुध किसानको भुक्तानी गर्न नसकिएको डीडीसीले बताएको छ। मुलुकभरका दुध उत्पादक किसानहरूले उत्पादन गरेको दुध संकलन भए पनि बिक्री नहुँदा भुक्तानीमा समस्या आएको दुग्ध विकास संस्थानले जनाएको हो।
दुग्ध विकास संस्थानले मुलुकभरका दूध वितरण केन्द्रबाट संकलन भएको दूध प्रशोधन पश्चात बिक्री नहुँदा चालु पुँजी र नगद प्रवाहमा समेत समस्या रहेको बताएको छ। संस्थानले दूध किसानहरूले भुक्तानी नपाउनुको कारण पनि दूधबाट बनाएको मक्खन लगायत पाउडर दूध किसानले पाउने भुक्तानी भन्दा बढी मूल्य बराबरको मौजदात भएको कारण भुक्तानीमा समस्या आएको जनाएको छ। काठमाडौँ, हेटौडा, लुम्बिनी, नेपालगञ्ज, विराटनगर, धनगढी र चितवन वितरण आयोजनामा गरी 10,15,565 केजी पाउडर दूध स्टक रहेको दुग्ध विकास संस्थान काठमाडौँका दुग्ध वितरण आयोजना प्रमुख गणेश कुमार यादवको भनाइ छ। पाउडर दूध मात्रै नभएर मक्खन 7,67,144 केजी मौजदात रहेको छ। काठमाडौँ दूध वितरण आयोजनामा 3,96,640 किलो पाउडर दूध स्टक छ। मुलुकभर गरी 1 अर्ब 35 करोड 5 लाख 46,850 रुपियाँ बराबरको दूध स्टक रहेको संस्थानले जनाएको छ। दूध बिक्रीको लागि बजार विस्तारको ठूलो सम्भावना भए पनि सबै ठाउँमा पुर्याउन सकिएको छैन। डीडीसीको दूध गुणस्तरको सुनिश्चितता भएकाले उपभोक्तामा लोकप्रिय रहेको छ। दूध खरिद, बिक्री र संकलनमा अस्वास्थ्य प्रतिस्पर्धा हुँदा समस्या आएको बताए। आयोजनासँग भएका मेसिनहरू जीर्ण भएकाले पनि दूध प्रशोधनमा समस्या आएको प्रमुख यादवको भनाइ छ। संस्थानले किसानलाई भुक्तानी गर्ने रकम भन्दा बढीको दूध मौजदात हुँदा चालु पुँजीको अभाव झेलिरहेको छ। पाउडर दूध र मक्खनको मौजदात उच्च रहेकाले नगद प्रवाहमा असर परेको भन्दै राजनीतिक हस्तक्षेपका कारण पनि संस्थानलाई चुनौती रहेको छ। आयोजनासँग 1.5 लाख लिटर क्षमताको दूध भण्डारण गर्न सक्ने क्षमता छ। संस्थानसँग 300 मेट्रिक टन मक्खन भण्डारण गर्न सक्ने क्षमता र 400 मेट्रिक टन पाउडर दूध भण्डारणको क्षमता छ।
एउटा चाहिँ तपाईँको प्याकेट दुध हामी बजारको लागि चाहिँ तपाईँको पठाउनलाई प्याकेट बनाएर स्टोरेज गर्छौँ। त्यसको चाहिँ क्षमता 1.5 लाख लिटर चाहिँ तपाईँको छ हैन। त्यस्तै चाहिँ तपाईँको हाम्रो मखन, अब स्टक भएको मखन जुन छ चाहिँ त्यसको क्षमता चाहिँ तपाईँको 300 मेट्रिक टन र धुलो दुध त्यो पाउडर स्टोरेज क्षमता 400 मेट्रिक टन रहेको छ। हालको दुधको खरिद मूल्य चाहिँ तपाईँको सरकारले निर्धारण गरेको 40 फ्याट र 8 SNF base मानेर 65 रुपियाँ कायम गरेको छ चाहिँ तपाईँको।
काठमाडौँ दूध वितरण आयोजनाको प्रशोधन क्षमता प्रति घण्टा 15,000 लिटर रहेको छ।
दुध संकलनको कार्यक्षेत्र काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपाल्चोक, सिन्धुपाल्चोक, धादिङ र रसुवा र चितवन हुन्। 206 सहकारी संस्था आबद्ध भएर 1 लाख घरधुरीबाट दुध संकलन गरिने गरेको आयोजनाले जनाएको छ। औसत दुध संकलन 65 देखि 70 हजार लिटर छ। सुक्खा सिजनमा 40 देखि 45 हजार लिटर छ। दैनिक करिब 70 हजार लिटर दुध बिक्री हुने गरेको छ।
नेपाल चेम्बर अफ कमर्सले सातै प्रदेशमा स्थानीय उत्पादनको प्रवर्धन हुने गरी निर्यात गृह खोल्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी समक्ष आग्रह गरेको छ। चेम्बर अध्यक्ष राजेन्द्र मल्ल सहितको पदाधिकारी टोलीले उद्योग मन्त्री भण्डारीसँग भेट्दै निर्यात गृहको अवधारणा अविलम्ब लागू गर्न आग्रह गरेको हो। चेम्बरले रेमिट्यान्सबाट भित्रिने रकमलाई उत्पादनमूलक क्षेत्रमा लगाउने गरी नीतिगत व्यवस्था गर्न पनि मन्त्री भण्डारीलाई सुझाव दिएको छ। रेमिट्यान्सको झण्डै 90% हिस्सा उपभोगमै खर्च भइरहेको सन्दर्भमा चेम्बरले अर्थतन्त्रको विस्तारमा योगदान गर्ने गरी उत्पादनमूलक क्षेत्रमा लगानीको वातावरण बनाउनु पर्ने बताएको हो। अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका महत्वपूर्ण रहेको भन्दै चेम्बरले संसदमा विचाराधीन आर्थिक विधेयकहरूलाई तत्काल पारित गर्न भूमिका खेल्न समेत आग्रह गरेको छ। सरकारले वैशाख तेस्रो साता अन्तर्राष्ट्रिय लगानी सम्मेलनको तयारी गरिरहँदा विदेशी लगानीका लागि कतिपय ऐन नियमहरू बाधक रहेकाले समयमै समस्या हल गर्न आग्रह गरेको छ। वर्तमान समयमा कालोबजार ऐन 2032 का कतिपय प्रावधानहरू असान्दर्भिक भएकाले समय सापेक्ष सुधार गर्न पनि चेम्बरको आग्रह छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको कान्दहारमा आत्मघाती बम विस्फोटमा परी 21 जनाको मृत्यु भएको छ भने 50 जना घाइते भएका छन्। यो विस्फोटको जिम्मा इस्लामिक स्टेट आइएसले लिएको छ।
यो विस्फोटको जिम्मा इस्लामिक स्टेट आइएसले लिएको छ। अफगानिस्तानको दक्षिणी सहर कान्दाहार स्थित न्यू काबुल बैंकको शाखा कार्यालयमा बिहिबार बम विस्फोट भएको थियो। त्यो बेला सेवाग्राहीहरूको भिड थियो। धेरैजसो सेवाग्राही तलब निकाल्न बैंकमा लाइन लागेका थिए। त्यही बेला आत्मघाती बम विस्फोट भएको थियो। तालिबान सरकारले यो घटनामा 3 जनाको मात्र मृत्यु भएको पुष्टि गरेको छ। विस्फोटमा परेकाहरूको उपचार कान्दाहारको सबैभन्दा ठूलो अस्पताल मिरावाइसमा भइरहेको छ। घटना यस वर्षको सबैभन्दा ठूलो विस्फोटको घटना हुन सक्ने पनि जनाइएको छ। कान्दाहार तालिबान सत्ताको केन्द्र हो। तालिबानका सुप्रिम कमान्डर यही रहन्छन्।
अब खेल समाचार। त्रिभुवन आर्मी क्लब र साबिक विजेता टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लब 8औं आरबीबी एनबीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फको उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा आर्मीले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-2 हराउँदै फाइनल पुगेको हो। आर्मीले 18-25, 25-23, 24-26, 25-13, 15-13 विजयी भएको हो। त्यसअघि शुक्रबार पहिलो सेमी फाइनलमा गण्डकी प्रदेशलाई 3-0 सोझो सेटमा पराजित गर्दै हेल्प नेपाल लगातार उपाधि नजिक पुगेको हो। 3 पाकिस्तानी खेलाडी सम्मिलित हेल्प नेपाललाई कडा चुनौती पेश गरे पनि गण्डकीको यात्रा सेमी फाइनलमा रोकिन पुग्यो। यसअघि spiker Saraswati Chaudhary Kelmi player of the match भएको खेलमा चन्द्रागिरी नगरपालिका न्यू डायमन्ड महिला भलिबल टिमलाई 3-1 सेटमा पराजित गर्दै विभागीय एपीएफ क्लब च्याम्पियनसिपको महिलातर्फ तेस्रो स्थान हासिल गरेको छ। एपीएफले डायमन्डमाथि 25-22, 23-25, 25-14 र 25-21 को सेटमा जित निकाल्यो। महिलातर्फको उपाधिका लागि शनिबार विभागीय पुलिस र एभरेस्ट भलिबल क्लब बुटवल बीच प्रतिस्पर्धा हुनेछ। एभरेस्टले राष्ट्रिय टोलीका कप्तान अरुणा शाही सहित 3 भारतीय खेलाडीलाई टोलीमा समेटेको छ। महिलातर्फ सेमी फाइनलमा पुगेका पुलिस, न्यू डायमन्ड, एपीएफ र एभरेस्टसँगै आर्मी र कर्णाली प्रदेश शीर्ष 6 टोली भएर अर्को वर्ष हुने लिगका लागि छनौट भएका छन्। दुवैतर्फको विजेता टोलीले 5 लाख, दोस्रो टोलीले 2 लाख र तेस्रो टोलीले 1,25,000 रुपैयाँ प्राप्त गर्नेछ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले नेपाली खेलकुदको स्तर चरणबद्ध रूपमा खस्किएको बताएका छन्। नेपाल ओलम्पिक कमिटिले शुक्रबार आयोजना गरेको आफ्नो स्वागत कार्यक्रममा मन्त्री श्रेष्ठले राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी एनओसी र खेल संघ बीचको सम्बन्ध त्रिकोणात्मक आकारमा रहेकाले नेपाली खेलकुदको विकास राम्रोसँग हुन जरुरी रहेको बताए। खेलको वर्गीकरण नेपाली खेलकुदको आवश्यकता बनेको मन्त्री श्रेष्ठको विश्वास छ। खेल जगतलाई बलियो बनाउन उपयुक्त नीति नियम बनाउन आवश्यक रहेकोले नयाँ ढंगले अगाडि बढ्नुपर्नेमा मन्त्री श्रेष्ठले जोड दिए।
छैनौँ यो 30 वर्षमा, हैन। सुरुका दिनका हाम्रा नेतृत्वहरूले गरिराख्नु भएको थियो। अहिले त कस्तो भयो भन्दा राजनीतिक नेतृत्वको वरिपरि चाहिँ खेल घुम्थ्यो क्या, हैन। सो त्यो चिज व्यक्ति केन्द्रित होइन कि नीति केन्द्रित खेलकुदको विकास हुनु पर्यो भन्ने म एउटा कुरा तपाईँहरूलाई जानकारी गराउँछु। अब नीतिको कुरामा नीतिमा पनि त्रुटिहरू छन्।
सापेक्षताको हिसाबले नीतिहरू परिमार्जित हुन नसकेका छ, तर एउटा अवसर हामीलाई आएको छ।
कार्यक्रममा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले खेल जगतका लागि युवा नेताको आवश्यकता रहेको भन्दै मन्त्री श्रेष्ठको आगमनले नेपाली खेल जगतको बेथिति अन्त्य हुने विश्वास व्यक्त गरे।
यो युवा खेलकुद र पर्यटन भनेर क्याटेगोरिकल्ली एउटा चाहिँ नि प्रायोरिटीमा राखेर वर्तमान सरकारले चाहिँ नि त्यो प्रतिबद्धता जाहेर गरेको छ। त्यसो भएको हुनाले मलाई लाग्छ हामी धेरै आशावादी छौँ कि यी प्रतिबद्धताहरू प्रभावकारी ढङ्गबाट कार्यान्वयन हुनेछ र लामो समयदेखि जुन परिवर्तनको महसुस गर्न चाहिरहेका हाम्रा युवाहरू, हाम्रा खेलाडीहरूले त्यो अनुभूति गर्ने एउटा मौका चाहिँ नि पाउनेछ भन्ने त्यो विश्वास चाहिँ नि लिइरहेको छु।
नेपाल ओलम्पिक कमिटिले नवनियुक्त मन्त्री श्रेष्ठको सफल कार्यकालको कामना गरेको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको 17औं संस्करण आजदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा आज राति चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर खेल्दैछन्। खेल राति 8:15 बजे चेन्नईको घरेलु मैदानमा एमए चिदम्बरम स्टेडियममा हुनेछ। चेन्नई र बेङ्गलोर बीच अहिलेसम्म 31 खेल भएकोमा चेन्नईले 20 र बेङ्गलोरले 10 खेल जितेको छ। एक खेल नतिजाविहीन भएको छ।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटको 17औं संस्करण आजदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा आज राति चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेंगलोर खेल्दैछन्। खेल राति 8:15 बजे चेन्नईको घरेलु मैदान एमए चिदम्बरम स्टेडियममा हुनेछ। चेन्नई र बेंगलोर बीच अहिलेसम्म 31 खेल भएकोमा चेन्नईले 20 र बेंगलोरले 10 खेल जितेको छ। एक खेल नतिजाविहीन भएको छ। यस्तै पछिल्लो 5 खेलमा चेन्नईले 4 र बेंगलोरले 1 खेल जितेको छ। चेन्नईले अहिलेसम्म 5 पटक उपाधि जितेको छ। बेंगलोर 3 पटक फाइनलमा पुगे पनि उपाधि जित्न सकेको छैन। चेन्नई गएको संस्करणको विजेता पनि हो। यसैबीच चेन्नईको कप्तानी ऋतुराज गायकवाडले सम्हाल्दैछन्। आइपीएलको पहिलो संस्करण सन् 2008 देखि नै कप्तान रहेका महेन्द्र सिंह धोनीले आफ्नो कप्तानी हिजो गायकवाडलाई दिएका छन्। प्रतियोगिता आउँदो मे 26 सम्म चल्नेछ। प्रतियोगितामा बेंगलोर, चेन्नई सहित Gujarat Titans, Sunrisers Hyderabad, Kolkata Knight Riders, Lucknow Super Giants, Mumbai Indians, Punjab Kings, Rajasthan Royals र दिल्ली क्यापिटल्स गरी 10वटा टोली सहभागी छन्। आइपीएल 2024 सुरु हुन केही घण्टा मात्रै बाँकी छ र हरेक पल बित्दै जाँदा यसको जोश बढ्दै गएको छ। रंगीन लुगा लगाएका टोलीहरू यसपटक नयाँ संयोजनका साथ आउनेछन्। विशेष गरी कप्तानीमा 6 टोलीले नयाँ नेतृत्व लिएर मैदानमा उत्रिनेछन्। नयाँ कप्तानले आफ्नो टोलीलाई शीर्ष स्थानमा पुर्याउने र यस वर्षको चम्किलो ट्रफी जित्नेमा यी टोलीका फ्यानहरू पूर्ण आशावादी छन्। तर आइपीएल 2024 को बाटो उनीहरूका लागि त्यति सजिलो हुनेवाला छैन।
समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकारकै नाममा फिर्ता। सरकारको स्वीकृति बिना जग्गा फुटवेयरको नाममा गएको ठहर गर्दै जग्गा सरकारीकरण। सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा हाजिरी जमानीमा रिहा। महरामाथि छानबिन भने जारी रहने। डीडीसीले किसानहरूबाट संकलन गरेको दूध बिक्री नहुँदा रकम भुक्तानीमा समस्या। 1 अर्ब 35 करोड 5 लाख 46 हजार 850 रुपियाँ बराबरको दूध स्टक। अफगानिस्तानमा आत्मघाती विस्फोटमा 21 जनाको मृत्यु, 50 जना घाइते। इस्लामिक स्टेटले लियो जिम्मा। र पुलिसलाई हराउँदै आर्मी एनबीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फ फाइनलमा उपाधिका लागि हेल्प नेपालसँग खेल्ने, महिलातर्फको उपाधिका लागि पुलिस र एभरेस्ट भिड्ने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।